21औँ शताब्दीको एउटा महत्त्वपूर्ण बिजनेसको रूपमा चाहिँ लिइरहेको छ।
कतिपयले चाहिँ कम्पनी चाहिँ बिचैमा हरायो भन्ने गर्छ, कतिपयले कम्पनीले छोडेर गयो भन्ने।
यो कम्पनीभित्रको मान्छे चाहिँ कस्तो खालको व्यवहार गर्छन् अथवा त्यहाँ लर्निङ डेभलपमेन्ट गर्ने खालको मान्छे छ कि छैन, सिकाइसँग डेभलप गर्ने सिकाउने खालको प्रवृत्ति छ कि छैन।
नेपालमा चाहिँ डिएक्सन कहिले चाहिँ लिगल छ कहिले इलिगल छ भन्ने गर्छन् होइन। यो खालको चाहिँ धेरै नै मान्छेहरूले चाहिँ चासोको विषय भयो।
डिएक्सन मात्रै यस्तो कम्पनी हो जुन चाहिँ सबै काम आफैले गर्छन्। त्यसलाई चाहिँ डिएक्सन, त्यसैले नै डिएक्सन चाहिँ वान ड्रागन अथवा वान माइन्ड अथवा वान कन्सेप्ट कम्पनी भनिन्छ। संसारकै मान्छे अहिले रोगको अवस्थामा छ हैन। 2018 को अनुसार चाहिँ तथ्याङ्क अनुसार चाहिँ डिएक्सन चाहिँ नम्बर 15औँ स्थानमा छ भने।
तपाईँसँग लाइभ प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ र आज हामी यो रातिको समय भए पनि तपाईँहरूलाई लाइभमा जोडेर केही यो डाइरेक्ट सेलिङ सम्बन्धी जानकारी दिने कोसिस गरेको छौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि तपाईँ जोडिनु भएको छ भने यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो डिएक्सन स्मार्ट पेज छ जुन त्यो पेजलाई तपाईँ लाइक गर्नुहोला र हाम्रो चाहिँ DXN smart channel YouTube channel पनि छ, त्यसमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र हामी प्रत्यक्ष तपाईँसँग जोडेको छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ श्यामजी तामाङ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, नमस्कार।
र हामी यस्तै विषयमा अझै डिएक्सनकै विषयमा रहेर र त्यहाँभन्दा बाहिर जस्तै हामी आज डाइरेक्ट सेलिङ, खासमा डाइरेक्ट सेलिङ किन गर्नुपर्छ र डाइरेक्ट सेलिङ भनेको के हो र डाइरेक्ट सेलिङबाट के के फाइदाहरू छन् भन्ने कुरामै हामी सीमित रहेर भलाकुसारी गर्नेछौँ। उहाँले मलाई जहाँसम्म लाग्छ यो कुरा प्रश्न तपाईँलाई पार्नुहुनेछ। हाम्रो लाइफलाई हजुरले सक्दो सेयर गर्नुहोला, प्लिज सक्दो सेयर गर्नुहोला। र मेरो चाहिँ उहाँलाई प्रश्न रहेको छ, श्याम सर, यो डाइरेक्ट सेलिङ मार्केटिङ किन आवश्यकता छ अहिलेको यङ मान्छेहरूलाई र हामी जस्तो मान्छेहरूलाई?
सर्वप्रथम त thank you so much हाम्रो लोकबहादुर तामाङ सरलाई मलाई यस हाम्रो डिएक्सन स्मार्ट च्यानलमा आएर चाहिँ मेरो कुराहरू सेयर गर्ने अवसर र मौका दिनुभएकोमा। सर्वप्रथम म मेरो छोटो परिचयबाट सुरुवात गर्न चाहन्छु। मेरो नाम चाहिँ श्यामजी तामाङ है। हाल चाहिँ म काठमाडौँ माछापोखरी स्थित बस्दै आइरहेको छु। विगत 8-9 वर्षदेखि म काठमाडौँमा बसोबास गर्न थालेको छु र मेरो ओरिजिनली घर चाहिँ नुवाकोट दुप्चेश्वर गाउँपालिकाभित्र पर्छ र सँगै विगत 5-4.5 वर्षदेखि चाहिँ म डाइरेक्ट सेलिङसँग सम्बन्धित रहेर चाहिँ आफ्नो कामहरू गर्दै आइरहेको छु। विशेष गरी डाइरेक्ट सेलिङ के हो भन्दाखेरि चाहिँ डाइरेक्ट सेलिङ भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट सेलिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ अब डाइरेक्ट कम्पनीले उत्पादन गरेको प्रडक्ट चाहिँ डाइरेक्ट कन्ज्युमरसम्म पुर्याउने एउटा कम्पनी हुन्छ। कम्पनी डिस्ट्रिब्युसन गर्ने कम्पनीहरू अथवा संसारमा डिस्ट्रिब्युसन इन्डस्ट्रीहरू छन् हैन। जुन चाहिँ डिस्ट्रिब्युसन भनेको कस्तो भन्दाखेरि कम्पनीबाट उत्पादन प्रडक्टहरूलाई विभिन्न माध्यमबाट चाहिँ हामी जस्तो कन्ज्युमरसम्म पुर्याउने एउटा माध्यम छ, त्यसलाई चाहिँ डिस्ट्रिब्युसन इन्डस्ट्री भन्छ। हो, त्यस्तो खालको इन्डस्ट्री चाहिँ दुई किसिमले चलिरहेको छ हैन। त्यसलाई चाहिँ ट्रेडिसनल डिस्ट्रिब्युसन सिस्टम र अर्को चाहिँ डाइरेक्ट सेलिङ डिस्ट्रिब्युसन सिस्टम भनिन्छ, त्यसलाई चाहिँ प्रत्यक्ष बिक्री प्रणाली भनिन्छ। हो, त्योसँग सम्बन्ध रहेर चाहिँ मैले विगत 4.5 वर्षदेखि चाहिँ यसमै रहेर काम गर्दै आइरहेको छु। जुन चाहिँ यसमा डाइरेक्ट सेलिङमा कुनै पनि बिचको माध्यमहरू हुँदैन, जुन चाहिँ अरू बिचौलिया मान्छेहरू हुँदैन। त्यही भएको कारणले गर्दा चाहिँ डाइरेक्ट सेलिङ चाहिँ अहिलेको यो अन्तिम अहिलेको 21औँ शताब्दीको एउटा महत्त्वपूर्ण बिजनेसको रूपमा चाहिँ लिइरहेको छ र संसारको मान्छेलाई यसको लोकप्रिय बन्दै गइरहेको छ।
Thank you sir, तपाईँले दिनुभएको जवाबको लागि। र यसो भन्दै गर्दा हजुरले मलाई जहाँसम्म लाग्छ यो डाइरेक्ट सेलिङ भनेको तपाईँलाई उहाँले प्रश्न पारिसक्नु भएको छ। मैले तपाईँलाई धेरै कुरा भन्नु पर्दैन किनभने उहाँ आज हाम्रो आजको गेस्ट हुनुहुन्छ। त्यो भएको हुनाले अर्को मेरो प्रश्न सर तपाईँलाई अझै पनि तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न छ, धेरैवटा प्रश्न छ, मैले खडा प्रश्न आज मैले लिएको छु डाइरेक्ट सेलिङ सम्बन्धी र मार्केटिङ सम्बन्धी नै हामीले चाहिँ धेरै कुरा सेयर गर्नेछौँ। तपाईँले यो हाम्रो लाइफलाई सक्दो सेयर गर्नुहोला किनभने तपाईँको माया स्नेहले गर्दा नै हामी यहाँ जोडिरहेको छौँ। त्यस कारणले गर्दाखेरि मेरो हजुरहरूलाई बिन्ती छ। र हामीले कस्तो खालको कम्पनी छान्नुपर्छ सर खासमा यो डाइरेक्ट सेलिङ होइन? किनभने कतिपयले चाहिँ कम्पनी चाहिँ बिचैमा हरायो भन्ने गर्छ, कतिपयले कम्पनीले छोडेर गयो भन्ने खालको यो खालको एउटा अहिले मान्छेहरूले चाहिँ दुःख पाइयो भन्ने गर्छ नि।
हजुर,
हामीले कस्तो कम्पनी छानेर चाहिँ काम गर्नुपर्छ त्यो डाइरेक्ट सेलिङभित्र, अथवा डाइरेक्ट सेलिङको प्रोडक्टहरू उत्पादन हुन्छ त्यसलाई कसरी छानेर हामीले चाहिँ गर्न सकिन्छ त? यसमा प्रश्न पारिदिनु पर्यो।
एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो हजुरले सर। किन भन्दाखेरि मान्छेहरूले यो कम्पनीको छनौटमा एकदमै गल्ती गरिरहेको हुन्छ होइन, सँगसँगै अनि मान्छेले प्रडक्टलाई नचिनिरहेको हुन्छ होइन, अनि सँगसँगै मान्छेले चाहिँ त्यो कम्पनीभित्रको मान्छेलाई नचिनिरहेको हुनसक्छ होइन।
हजुर,
किनभने यो कम्पनीमा मान्छे आउनु भनेको चाहिँ जस्तै डाइरेक्ट सेलिङ कम्पनी भनेको मान्छे यो व्यवहारले चल्ने कुरा हो कि, जस्तै यो कम्पनीभित्रको मान्छे चाहिँ कस्तो खालको व्यवहार गर्छन् अथवा त्यहाँ लर्निङ डेभलपमेन्ट गर्ने खालको मान्छे छ कि छैन, सिकाइसँग डेभलप गर्ने सिकाउने खालको प्रवृत्ति छ कि छैन होइन, त्यस्तो खालको कम्पनी जसमा चाहिँ प्रडक्ट एकदम गुणस्तर खालको छ कि छैन, जुन चाहिँ हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ कि छैन, हो त्यस्तो खालको नबुझ्दाले गर्दाखेरि होइन, त्यस्तो खालको कम्पनीको बारेमा मान्छेले स्टडी गर्न नपाउँदा कारणले गर्दाखेरि नै मान्छेले बिचमै छोड्ने होइन, अनि सँगसँगै कम्पनीलाई राम्रोसँग चिन्न नपाउने होइन, त्यस्तो खालको समस्याहरू भइरहेको छ। हामीले छान्नु पर्दाखेरि डाइरेक्ट सेलिङ अथवा डिस्ट्रिब्युसन इन्डस्ट्रीमा सबैभन्दा अहिले लोकप्रिय इन्डस्ट्रीमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामीले कम्पनी छान्दाखेरि चाहिँ विशेष गरी त्यो कम्पनीमा लर्निङ डेभलपमेन्टसँग सम्बन्धित कुराहरू हुन्छ कि हुँदैन, ट्रेनिङ डेभलपमेन्टसँग सम्बन्धित कुरा हुन्छ कि हुँदैन, सिक्ने सिकाउने कामहरू हुन्छ कि हुँदैन, त्यस्तो कम्पनीहरू चाहिँ छान्नु उत्तम हुन्छ। अनि सँगसँगै त्यो कम्पनीको प्रडक्ट चाहिँ डाइरेक्ट सेलिङ गर्दाखेरि चाहिँ त्यसमा स्वास्थ्यसँग सम्बन्धित छ कि छैन होइन, न्युट्रिसनसँग सम्बन्धित छ कि छैन, त्यस्तो खालको कम्पनी छ जसमा चाहिँ तपाईँ हाम्रो स्वास्थ्यसँग चाहिँ डाइरेक्ट कनेक्सन छ अथवा त्यसलाई रिपर्चेज गर्न मिल्ने खालको छ कि छैन, त्यसलाई हामीले डेली युज जीवनमा चाहिँ प्रयोग गर्न मिल्ने खालको छ कि छैन, त्यस्तो खालको कम्पनी छ भने चाहिँ त्यस्तो हामीले छान्नुपर्ने हुन्छ। होइन भने चाहिँ त्यो अर्को विभिन्न स्क्यामहरू होइन, स्किममा कम्पनीहरू आइरहेको हुन्छ, डाइरेक्ट सेलिङै भनेर नेटवर्क मार्केटिङै भनेर चाहिँ मान्छेहरू आइरहेको हुन्छ, कम्पनीहरू ल्याइरहेको हुन्छ, त्यस्तो खालको कम्पनीबाट चाहिँ एकदमै सचेत हुनुपर्छ।
Okay, thank you very much तपाईँको जवाबको लागि सर। किनभने उहाँले तपाईँलाई यो विषयमा पनि प्रश्न पारिसक्नु भएको छ होइन। मलाई जहाँसम्म लाग्छ डाइरेक्ट सेलिङभित्र के के हुनुपर्छ, के के उसले समन्वय गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले तपाईँलाई प्रश्न पारिसक्नु भएको छ। र हामीले यसरी नै धेरै कुरा तपाईँलाई यो फेसबुक पेजबाट हामीले प्रसारण गरिसकेका छौँ, प्रत्यक्ष तपाईँलाई देखाइसकेका छौँ। हाम्रो लाइफलाई हजुरले हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र अर्को पनि अझै महत्त्वपूर्ण प्रश्न सर, नेपालमा चाहिँ हामीले चाहिँ डाइरेक्ट सेलिङ गर्नु सकिँदैन अथवा चाहिँ हामीले यो डाइरेक्ट सेलिङ भनेको सम्भव छैन भन्ने जुन खालको मान्छेमा सोचाइ छ, जुन खालको मान्छेले बोकेको जुन खालको मेन्टालिटी छ, कन्सेप्ट छ होइन, त्यसलाई चाहिँ हरेक मान्छेले भन्ने गर्छ नेपालमा पनि सम्भव छ, गर्न सकिन्छ।
हजुर,
अहिलेको सरकारले गैर कानुनी हिसाबले चाहिँ यसलाई चाहिँ जुन मान्यता दिएको छ भन्ने कुरा छ। यसमा तपाईँले नेपालमा चाहिँ डिएक्सन कहिले चाहिँ लिगल छ कहिले इलिगल छ भन्ने गर्छ नि, यो खालको चाहिँ धेरै नै मान्छेले चाहिँ चासोको विषय भयो। यो पनि तपाईँले प्रश्न पारिदिनु पर्यो। नेपालमा डिएक्सन तपाईँको लिगल छ कि इलिगल छ, यसको विषयमा थोरै प्रश्न पारिदिनु पर्छ।
एकदमै यो चाहिँ एकदमै जान्नै पर्ने यो महत्त्वपूर्ण प्रश्नको लागि लोक सर हजुरलाई धेरै धेरै धन्यवाद। विशेष गरी नेपालीहरूमा यो प्र्याक्टिकल चाहिँ अलिकति नयाँ छ होइन, किनभने डाइरेक्ट सेलिङ भन्ने जुन चाहिँ इन्डस्ट्री छ, हुन त यो इन्डस्ट्री 150 भन्दा 200 वर्षभन्दा पुरानो इन्डस्ट्री हो, तर नेपालको लागि चाहिँ यो बिल्कुलै नयाँ प्रविधि अथवा नयाँ सिस्टम भएको कारणले गर्दाखेरि सबै नेपालीहरूले यसको गहिराई बुझ्न सकिरहेको छैन होइन। साँच्चीकै डाइरेक्ट सेलिङ के हो र डाइरेक्ट सेलिङको महत्त्व के हो भन्ने कुरा बुझ्न नसकिरहेको अवस्थाले गर्दाखेरि चाहिँ नेपालमा ऐन नै बनाएर चाहिँ कानुन नै बनाएर चाहिँ चलाउनु पर्ने अवस्था थियो विगत केही वर्षसम्म। तर हाम्रो नेपाल सरकारले अहिले 2021 अथवा 2020 को लगभग लगभग डिसेम्बर जस्तो लाग्छ मलाई है, त्योदेखि चाहिँ नेपाल सरकारले ऐन नियम कानुन नै बनाएर चाहिँ डाइरेक्ट सेलिङको कामलाई अगाडि बढाउनको लागि चाहिँ एकदमै अनुमति दिएको छ। त्यसैले गर्दाखेरि डाइरेक्ट सेलिङसँगै त्यसमा नि म चाहिँ डिएक्सन भन्ने हाम्रो कम्पनीमा काम गर्ने भएकोले, डिएक्सनमा काम गर्ने भएको कारणले गर्दाखेरि डिएक्सन चाहिँ डाइरेक्ट सेलिङमा है, संसारमा डाइरेक्ट सेलिङ कम्पनीहरू धेरै छन्, त्यसैमा पनि डिएक्सन चाहिँ अहिले संसारकै सबैभन्दा लोकप्रिय र छोटो समयमै अहिले विगत 28 वर्ष भएको छ डिएक्सन कम्पनीको। त्यो 28 वर्षमै अथवा यति छोटो अवधिमै संसारकै सबैभन्दा नम्बरमा छिटोभन्दा छिटो वृद्धि आफूलाई ग्रोथ गर्न सफल कम्पनीमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ डाइरेक्ट सेलिङहरूमा होइन डिएक्सन कम्पनी चाहिँ अहिले बेस्ट भएको छ।
यस सर,
त्यही डिएक्सन कम्पनी नेपालमा पनि अहिले लिगलाइज भइसकेको छ, अनुमति पत्र प्राप्त भइसकेको छ। त्यही अनुमतिको आधारमा चाहिँ नेपालमा नेपाल कानुनभित्रै रहेर चाहिँ काम गर्ने भएकोले डिएक्सन कम्पनी र डाइरेक्ट सेलिङ चाहिँ नेपालमा पनि अहिले गर्न मिल्ने भएको छ। र डाइरेक्ट सेलिङको नाममा फेरि अन्य विभिन्न नेटवर्क कम्पनीहरू जसमा चाहिँ अब पैसा लगानी गर्नुपर्ने होइन, अब त्यस्तै प्याकेजहरू स्क्यामहरू दिनुपर्ने, स्किममा प्रडक्टहरू बेचिदिने कम्पनीहरू पनि आएको छन्। त्यसमा चाहिँ हामी सजग हुनुपर्छ। डाइरेक्ट सेलिङमा जसमा जुन कम्पनीमा चाहिँ एकदमै प्रडक्ट राम्रो छ अनि त्यसमा सिस्टम भन्ने हुन्छ, त्यो सिस्टमहरू राम्रो, सिस्टम भन्दाखेरि के हो भन्दाखेरि त्यसमा हामीले रजिस्टर गर्दाखेरि अथवा नाम दर्ता गर्दाखेरि केही पनि पैसा लागु हुनु भएन अथवा लागत लाग्नु भएन अथवा Free of cost नै हामीले डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युटर बन्न मिल्ने जुन चाहिँ कम्पनी छ त्यो कम्पनी चाहिँ डाइरेक्ट सेलिङको एकदमै सिस्टममा रहेर काम गरिरहेको कम्पनीभित्र पर्छ।
भनेपछि free cost.
हो, त्यही कम्पनी छ भने जुनसुकै कम्पनी पनि राम्रो हो। जुन कम्पनीमा चाहिँ शिक्षा राम्रो छ, एजुकेसन राम्रो छ, त्यहाँ त्यो कम्पनीभित्रमा रहेको मान्छेहरू चाहिँ एकदमै लिडरसिप क्वालिटीको छ होइन, जसमा चाहिँ हामी अगाडि बढ्न र बढाउनको लागि चाहिँ नयाँ नयाँ मान्छेलाई ट्रेनिङ एन्ड डेभलपमेन्टको कुराहरू सिकाउँछ, त्यस्तो कम्पनी चाहिँ हाम्रो लागि एकदमै राम्रो छ। हो, त्यसमध्ये डिएक्सन चाहिँ यसमा चाहिँ एकदमै राम्रो खालको शिक्षा प्रणाली भएको कारणले गर्दाखेरि डिएक्सन चाहिँ एकदम राम्रो छ, सबैले गर्न मिल्ने छ र सबैले गर्न सकिन्छ।
Okay, thank you sir तपाईँको जवाबको लागि, किनभने उहाँले तपाईँलाई प्रश्न पारिसक्नु भएको छ कि नेपालमा डाइरेक्ट सेलिङ गैर कानुनी भित्रै रहेर कानुनको जुन खालको चाहिँ हाम्रो नेपालमा कानुन छ, कानुनभित्रै रहेर काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई उहाँले जति जेसुकै जुन खालको तपाईँलाई म्यासेज दिनुभयो, जुन खालको इन्फर्मेसन दिनुभयो, पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। र हामीले यसो भन्दै गर्दा धेरै कुराहरू तपाईँ माझ ल्याउने कोसिस गरेका छौँ, धेरै कुरा तपाईँलाई बुझाउने प्रयास गरेको छौँ। एउटा हाम्रो सानो प्रयास हो र उहाँले जति तपाईँलाई जुन खालको म्यासेज दिनुभयो त्यो म्यासेजबाट तपाईँ धेरै कुरा सिक्नुहुनेछ, उहाँको इन्फर्मेसनबाट तपाईँ धेरै कुरा बुझ्न सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि हामी तपाईँसँग यो रातिको समय भए पनि हामी तपाईँसँग प्रत्यक्ष जोडेको छौँ। प्लिज माया गर्नुहोला, हाम्रो लाइफलाई सेयर गर्नुहोला र तपाईँको नबुझेको साथीको तपाईँले एउटा फेसबुक पेजसम्म अथवा तपाईँको साथीलाई तपाईँले एउटा म्यासेन्जरमा तपाईँले ग्रुपमा पठाएर यो एउटा भिडियोलाई सहयोग गर्नुभयो भने तपाईँको साथीले पनि बुझ्नेछ कि डाइरेक्ट सेलिङ के हो, हैन, नेपालमा चाहिँ कसरी काम गरिराखेको छ, हैन, यसमा जोइन हुनको लागि के के कुराहरू चाहिँ आवश्यकता छ भन्ने कुरा उहाँले तपाईँलाई भनिसक्नुभयो। र यसै सन्दर्भमा रहेर अझै पनि हामी उहाँसँग प्रश्न गर्नेछौँ। अनि अर्को कुरा हाम्रो श्याम सर, डिएक्सन कम्पनीले मार्केटिङ मात्रै गर्ने हो कि उत्पादनहरू पनि गर्ने हो?
हजुर
खास यसको के हो? यो डाइरेक्ट सेलिङमा हामीले मार्केटिङ कुरा गऱ्यौँ, डाइरेक्ट सेलिङको कुरा गऱ्यौँ, तर यसमा चाहिँ बुझ्दै जाने क्रममा चाहिँ धेरैजना मान्छेले भन्छ डाइरेक्ट सेलिङ चाहिँ कसरी टिक्छ भन्ने कुरा छ नि, जुन कसरी टिक्छ लामो समयसम्म अनि यत्रो ठुलो यति छिटो कसरी ग्रोथ भयो भन्ने जुन खालको मान्छेको चाहिँ मान्छेहरूको प्रश्न छ, त्यो प्रश्नलाई नै प्रश्न पारिदिनु पर्यो।
हजुर,
डिएक्सन कम्पनीले मार्केटिङ मात्रै गर्ने हो कि उत्पादन पनि गर्ने हो? यसमा के के यसले कसरी चाहिँ के के गर्छन् त प्रश्न पारिदिनुपर्छ।
एकदमै एकदमै सर, यो एकदमै महत्त्वपूर्ण कुरा छ डिएक्सनको अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ यो यस्तो खालको चिज आवश्यक छ कि जुन चाहिँ उत्पादन होइन, जुनमा अब मार्केटिङदेखि लिएर तपाईँ हामीसम्म आइपुग्ने काम चाहिँ एउटै गर्ने, एउटै कम्पनीले गर्ने खालको कम्पनी चाहिँ डाइरेक्ट सेलिङमा त्यो कम्पनी चाहिँ स्टेबल कम्पनी हुन्छ होइन, जुनमा चाहिँ उत्पादन पनि आफै गर्नुपर्ने हुन्छ, र मेटेरियलदेखि मार्केटिङ अब लेबलिङ गर्नेदेखि लिएर जुन चाहिँ डिस्ट्रिब्युसन गर्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ एउटै कम्पनीले जुन कम्पनीले गरिरहेको छ त्यो नै संसारमा स्टेबल अथवा लामो समयसम्म लागि चाहिँ त्यो कम्पनी टिक्ने खालको हुन्छ। अनि त्यसमा चाहिँ डिएक्सन मात्रै यस्तो कम्पनी हो जुन चाहिँ सबै काम आफैले गर्छन्। त्यसलाई चाहिँ डिएक्सन, त्यसैले नै डिएक्सन चाहिँ वान ड्रागन अथवा वान माइन्ड अथवा वान कन्सेप्ट कम्पनी भनिन्छ, जसमा चाहिँ यसमा उत्पादनदेखि र मेटेरियलदेखि जम्मा गर्नेदेखि लिएर सम्पूर्ण प्याकेजिङ, म्यानुफ्याक्चरिङ र डिस्ट्रिब्युसन तपाईँ हामीसम्म आइपुग्दा जुन माध्यमहरू चलाइन्छ, जुन माध्यमहरू प्रयोग गरिन्छ, त्यो सबै डिएक्सन कम्पनी आफैले सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि डिएक्सनलाई चाहिँ वान ड्रागन कम्पनी भनिन्छ। संसारमा वान एन्ड वानली कम्पनी हो जुन चाहिँ वान ड्रागन अथवा वान कन्सेप्ट, जुन चाहिँ एउटै छाता मुनिभित्र सम्पूर्ण काम हुन्छ, उत्पादनदेखि सबै हामी डिस्ट्रिब्युसन, हामी डिस्ट्रिब्युटरसम्म आइपुग्न अथवा हामी कन्ज्युमरसम्म आइपुग्नको लागि हो। त्यसैले गर्दाखेरि डिएक्सन जस्तो कम्पनी चाहिँ अरू कुनै हुन सक्दैन। त्यही भएर नै डिएक्सन यति छिटो छोटो समयमा चाहिँ यति मान्छेसँग लोकप्रिय बन्दै गएको छ। यसको प्रडक्ट एकदमै शानदार किसिमको छ। संसारकै सबैभन्दा ठुलो गानोडर्मा कम्पनी डिएक्सन मात्रै हो। गानोडर्मा कम्पनी संसारकै ठुलो किन भयो भन्दाखेरि चाहिँ संसारकै मान्छे अहिले रोगको अवस्थामा छ होइन, त्यसले अब रोगी मान्छेहरूलाई सही समयमा त्यही सानो डिएक्सन कम्पनी, फेरि कुनै पनि डिएक्सन कम्पनीले औषधि उत्पादन गर्दैन। डिएक्सन कम्पनीले एकदमै स्वास्थ्यवर्धक खानेकुरा नै उत्पादन गर्ने हो, जुन चाहिँ संसारमा एकदमै लो मान्छे अथवा कम मान्छेले मात्र प्रयोग गर्न सकिने होइन, यस्तो महत्त्वपूर्ण प्रडक्ट छ जुन चाहिँ सबै मान्छेले प्रयोग गर्न मिल्दैन। पहिला पहिला जापानिज अथवा चाइनिजहरूले राजा महाराजाले मात्रै खाने गर्थ्यो अरे होइन, अहिले त्यही प्रडक्टलाई चाहिँ डक्टरको अथवा डिएक्सनको फाउन्डर हुनुहुन्छ दातुक डक्टर लिम सियोजिन, उहाँले चाहिँ यस्तो कन्सेप्ट ल्याइदियो कि त्यो सारा संसारका कमजोर गरिबी मान्छेहरूलाई चाहिँ एकदमै स्वतन्त्रसँगै उसलाई कम मूल्यमै एकदम महत्त्वपूर्ण र भ्यालुएबल स्ट्यान्डर्ड लेभलको प्रडक्ट चाहिँ खुवाउन मैले एउटा सिस्टम बनाउनु छ भन्दाखेरि चाहिँ डक्टर लिमले छान्दाखेरि डाइरेक्ट सेलिङ मात्रै यस्तो यस्तो माध्यम हो जुन चाहिँ छोटो समयमा धेरै मान्छेसँग पुर्याउन सकिन्छ भन्ने माध्यम अपनाएर चाहिँ डक्टर लिमले यसरी डाइरेक्ट सेलिङको अवधारणा ल्याएर चाहिँ गानोडर्मा भन्ने जुन चिजलाई चाहिँ हामीसम्म पुर्याउनलाई मद्दत गर्नुभयो होइन।
यस सर,
त्यसैले चाहिँ यो महत्त्वपूर्ण कुरालाई चाहिँ हजुरलाई धन्यवादसँगै हाम्रो कम्पनीको फाउन्डर हुनुहुन्छ दातुक डक्टर लिम सियोजिन, उहाँलाई पनि मेरो यहीँदेखि भित्रदेखि मनैदेखि नमन पनि छ।
मेरो पनि सलोट छ। र अन्तिम अन्तिम क्षणमा छौँ हामी र अझै पनि म तपाईँलाई एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु, जुन प्रश्नले गर्दाखेरि जुन कम्पनीको कुरा गऱ्यौँ हामीले, कम्पनीको विषयमा गऱ्यौँ, डाइरेक्ट सेलिङको कुरा गऱ्यौँ र मार्केटिङ कसरी गर्छ, के गर्छ भन्ने कुरा हामीले तपाईँलाई भन्दै जाने क्रममा म तपाईँलाई अझै पनि एउटा हाम्रो दर्शकलाई प्रश्न पारिदिने एउटा जुन खाल प्रश्न पारिदिनु पर्यो कि डाइरेक्ट सेलिङ त भयो, तर डाइरेक्ट सेलिङ कम्पनी कहाँबाट, कुन देशबाट चाहिँ स्टार्ट गरेको हो, अथवा अहिले चाहिँ स्टार्ट गरिसकेपछि हाम्रो स्टार्ट गरेको चाहिँ कति साल भयो र स्टार्ट गरेर अहिलेसम्म कतिवटा देशमा चाहिँ लन्च भइसक्यो, यो हाम्रो दर्शकलाई चाहिँ प्रश्न पारिदिनु पर्यो। किनभने हामीले डाइरेक्ट सेलिङको कुरा गऱ्यौँ एक्ज्याक्टली, हो किन सर?
एकदम एकदम
एक्ज्याक्टली, किनभने चाहिँ अहिले हामीले डाइरेक्ट सेलिङको कुरा गर्दै कम्पनी चाहिँ कहाँ छ र कम्पनी चाहिँ कसरी आयो भनेर त प्रश्न हुनु पर्यो। त्यही भएर चाहिँ तपाईँले भनिदिनु पर्यो डाइरेक्ट सेलिङ कहाँबाट स्टार्ट भएको, अहिले देशमा चाहिँ हाम्रो कम्पनीहरू कति स्थापित छ भनेर तपाईँले यो कुरामा चाहिँ प्रश्न पारिदिनु।
एकदम एकदम डाइरेक्ट सेलिङको इन्डस्ट्रीको इतिहास लामो छ होइन, लगभग लगभग 150 वर्ष पुरानो इतिहास छ डाइरेक्ट सेलिङको।
हजुर, यस सर, यस।
सुरुवातमा यो सञ्चालन भएको चाहिँ अमेरिकाबाट है, एउटा एकदमै पुरानो कम्पनी छ होइन, जुन चाहिँ त्यो कम्पनीले सुरुवातमा सुरुवात गर्नको लागि धेरै मेहनत पनि गरेको छ। यो डाइरेक्ट सेलिङलाई अहिले सबैभन्दा छाता सङ्गठन छ WFDSA भन्ने एउटा डाइरेक्ट सेलिङलाई हेर्ने एउटा छाता सङ्गठन छ। त्यो छाता सङ्गठन बनाउनको लागि एउटा कम्पनी छ एमओए भन्ने कम्पनी हो। त्यो कम्पनीले चाहिँ धेरै मेहनत गरेर चाहिँ यो एउटा डाइरेक्ट सेलिङको सिस्टम तयार गरेको छ होइन। त्यसमध्ये त्यो 150 पुरानो जुन चाहिँ इन्डस्ट्रीलाई चाहिँ अहिले तत्काल आएर अहिले यो लगभग लगभग 20 वर्ष अथवा 2 दशकदेखि चाहिँ एकदमै छिटो रूपमा चाहिँ ग्रोथ भइरहेको छ। किनभने यसको कन्सेप्ट मान्छेले बुझ्न थाल्यो, डाइरेक्ट सेलिङको महत्त्व मान्छेले बुझ्न थाल्यो। किनभने डाइरेक्ट सेलिङमा त तपाईँ हामी कुनै पनि विज्ञापन गर्दा हुँदैन होइन। डाइरेक्ट सेलिङ भनेको चाहिँ बिचमा कुनै पनि माध्यम हुँदैन जुन चाहिँ मान्छेले विज्ञापन गर्ने, अरू यसको महत्त्व गर्ने पुर्याउने माध्यम हुँदैन। तर डाइरेक्ट सेलिङमा चाहिँ तपाईँ हामी नै विज्ञापन गर्दा हो होइन।
यस,
त्यसको बारेमा चाहिँ त्यसको महत्त्व जुन हामीले यसरी भन्दै गरेको अवस्थामा चाहिँ डाइरेक्ट सेलिङमा चाहिँ त्यो बिचमा खाने कमिसनहरू चाहिँ डिस्ट्रिब्युटरहरू हामी डिस्ट्रिब्युटरलाई नै दिने गर्दछ। त्यसैले चाहिँ डाइरेक्ट सेलिङ चाहिँ यसरी एकदमै लोकप्रिय बन्दै गइरहेको छ। अनि डिएक्सन चाहिँ यस्तो एउटा कम्पनी हो जुन चाहिँ अहिले 28 वर्ष पुरा भएर 29 वर्षको दौरानमा छ। अनि यति छोटो समयमै डिएक्सनले अहिले नम्बर 15औँ स्थानमा कसरी 2018 को हो, अहिले 2021 आउनै बाँकी छ होइन। 2018 को अनुसार चाहिँ तथ्याङ्क अनुसार चाहिँ डिएक्सन चाहिँ नम्बर 15औँ स्थानमा छ। भनेपछि 150 पुरानो कम्पनीहरूलाई पनि उछिन्दै उछिन्दै डिएक्सन चाहिँ छिट्टो तीव्र गतिमा अगाडि बढिरहेको छ। यसको कम्पनीको प्रडक्ट एकदमै राम्रो छ अनि यसको सिस्टम होइन जुन चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा संसारका सबै मान्छेले एकदमै मन पराएको छ। र संसारमा अहिले 186 भन्दा बढी देशहरूमा चाहिँ डिएक्सन चाहिँ एकदमै लिगलाइज तरिकाले चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि डाइरेक्ट सेलिङमा डिएक्सन कम्पनी बिस्तारै एकदमै ग्रोथ भइरहेको छ। नम्बर 1मा आउने चान्सेस एकदमै बढी छ होइन। संसारमा अहिले 1.2 मिलियन 10 पोइन्ट लगभग लगभग 1 करोड 20 लाखभन्दा बढी मान्छे चाहिँ डिएक्सनमा आबद्ध भएर चाहिँ एकदमै तीव्र गतिमा काम गरिरहेको भएको कारणले गर्दाखेरि डिएक्सन नै अहिले संसारमा एकदमै लोकप्रिय बन्दै गइरहेको छ। र डाइरेक्ट सेलिङमा डिएक्सन नै एउटा यस्तो एउटा प्लेटफर्म हुनसक्छ जुन चाहिँ सामान्य मान्छेलाई पनि एउटा असाधारण मान्छे बनाउनलाई एउटा माध्यम हुनसक्छ। त्यसैले चाहिँ डिएक्सन चाहिँ त्यसरी अगाडि बढिरहेको छ। डाइरेक्ट सेलिङमा डिएक्सन नै हामी जस्तो सामान्य मान्छेलाई पनि उच्च कोटिको चाहिँ प्रडक्ट खाने र सिस्टम चाहिँ जुन चाहिँ सामान्य साधारण मान्छेलाई पनि असाधारण बनाउने एउटा माध्यम भएको कारणले गर्दा डिएक्सन चाहिँ हामी सबैको लागि चाहिँ महत्त्वपूर्ण छ। सबैले गर्न सकिन्छ, गर्न मिल्छ र गर्नुपर्छ पनि म चाहिँ भन्न चाहन्छु तपाईँहरूको दर्शक सम्पूर्णलाई।
ओके दर्शक, हामी तपाईँले यो समयमा तपाईँले हेरिदिनु भयो, यतिखेरसम्म तपाईँ धैर्यतापूर्वक सुनिदिनु भयो, हाम्रो जुन लाइभ प्रत्यक्ष प्रसारण हेरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले जुन खालको कम्पनीको विषयमा र डाइरेक्ट सेलिङ सम्बन्धी तपाईँलाई प्रश्न पारिसक्नुभयो, मलाई जहाँसम्म लाग्छ तपाईँलाई केही भनाइराखिदिनु भयो। अझै पनि हामी डाइरेक्ट सेलिङ सम्बन्धी धेरै कुराहरू जानकारी लिँदैछौँ र हामी तपाईँलाई हर प्रयास तपाईँलाई इन्फर्मेसन दिने होइन, हाम्रो जुन खालको चाहिँ अनुभव छ त्यो अनुभव तपाईँलाई ल्याउने जोड्ने काम गरिरहेको छौँ। र यसै सन्दर्भमा रहेर जति पनि हाम्रो डिएक्सन पेज लाइभमा जोडिनु हुने दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ sir?
Thank you so much यसको लागि मलाई यो अवसर दिनुभयो लोक सर, हजुरलाई धेरै धेरै धन्यवाद। सँगै डिएक्सन स्मार्ट टिमका सम्पूर्ण सदस्यहरू र डिएक्सन स्मार्टमा जोडिनुभएका विभिन्न माध्यमबाट जोडिनु भएको छ होइन, युट्युब र फेसबुक पेज लगायतका विभिन्न ग्रुपहरूबाट जोडिनु भएको तपाईँ तमाम नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनी लगायतका अन्य विभिन्न माध्यमहरूबाट जोडिनुभएका सम्पूर्णलाई के भन्न चाहन्छु भने डिएक्सन डाइरेक्ट सेलिङ एकदमै सबै मान्छेलाई जरुरी छ। किनभने यसमा एउटा अपर्च्युनिटीको छ, बिजनेसको रूपमा अवसर छ होइन, स्वास्थ्यको रूपमा अवसर छ।
Yes sir,
तपाईँ हामीलाई स्वतन्त्र भएर जिउनको लागि होइन, कुनै पनि मान्छेको दबाब बिना, प्रभाव बिना, कुनै कसै मान्छेको अन्डरमा नरहेर आफ्नै प्रभुत्वमा जमाएर चाहिँ आफ्नै स्वतन्त्र रूपमा मौलिक कुराहरू गर्दा गर्दै पनि आफ्नो डेभलपमेन्टका र आफ्नो विकासको लागि र त्यो सँगसँगै यदि छोटो समयमै अब रिटायरमेन्टको जीवन बिताउने हो भने, स्वतन्त्रको जीवन बिताउने हो भने जागिर खाने मान्छेलाई चाहिँ समयको अभाव हुन्छ होइन, भनेको बेलामा समय निकाल्न सकिँदैन होइन।
yes
त्यही भएको कारणले गर्दा डाइरेक्ट सेलिङ यस्तो माध्यम हो जुनमा चाहिँ केही समय होइन तपाईँ हामीले दुःख गरिसके पछाडि अब एउटा सिस्टम बनिसके पछाडि यसलाई चाहिँ पाइपलाइन बिजनेस भन्छ होइन। केही समय हामी पाइपलाइन बिछाउनलाई मात्रै समय लाग्छ, पाइप बिछाइसके पछाडि त्यहाँबाट पाइप सम्पूर्ण पानी आउन थालेपछि रेगुलर आइरहन्छ कि चाहे तपाईँ हामी सुतिरहो, चाहे उठिरहो, चाहे काम गरिरहो हो, त्यस्तो कम्पनीमा direct selling company, direct selling industry चाहिँ त्यस्तो एउटा माध्यम हो जुन चाहिँ तपाईँ हामीले छिटो र छोटो समयमा स्वतन्त्र बनाउने एउटा माध्यम हुन्छ। अनि यसको प्रडक्टहरू डाइरेक्ट सेलिङ कम्पनीहरूको प्रडक्टहरू एकदमै राम्रो हुन्छ स्वास्थ्यको हिसाबले। त्यसमध्ये डिएक्सनको प्रडक्ट एकदमै राम्रो छ र डिएक्सनको सिस्टमले तपाईँ हामीलाई स्वतन्त्र दिनेछ। अनि डिएक्सनमा अर्को एउटा भिजन छ, मिसन छ, health, wealth, happiness and freedom life हो। यो चारवटा कुरा पाउनको लागि चाहिँ डिएक्सन गर्नै पर्ने हुन्छ। तपाईँ हामी सामान्य मान्छेले पनि गर्न सकिने भएको कारणले गर्दाखेरि डिएक्सन एकदमै सजिलो छ र सम्पूर्ण यस स्मार्ट टिममा जोडिनुभएका, डिएक्सन स्मार्ट टिममा जोडिनुभएका तमाम दर्शकहरूलाई यही अनुरोध गर्न चाहन्छु कि डिएक्सन ल विशेष गरी डाइरेक्ट सेलिङलाई बुझ्नुहोस्, डाइरेक्ट सेलिङमा पनि डिएक्सनलाई बुझ्नुहोस्। डिएक्सन किन हो भन्दाखेरि डिएक्सन 29 वर्षको रनिङमा छ, सक्सेसफुल एक कम्पनी छ र डाइरेक्ट सेलिङ कम्पनी छान्दाखेरि कमसेकम पनि 5 वर्ष चलिरहेको कम्पनी छान्नु होला भन्दै यसमा यदि डाइरेक्ट सेलिङ कम्पनीमा जाँदै हुनुहुन्छ, तपाईँ डाइरेक्ट सेलिङ गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यसमा सिकाइ र डेभलपमेन्ट लिडरसिपको कुराहरू हुन्छ कि हुँदैन, आफ्नो व्यक्तित्व विकासको कुरा हुन्छ कि हुँदैन, त्यो कुरा बुझेर मात्रै कम्पनी छान्नु होला भन्दै मलाई यो अवसर दिनुभएकोमा सम्पूर्ण डिएक्सन स्मार्ट टिमका सदस्य भएकै हजुर लोक सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै मैले मेरो कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सम्पूर्णलाई यदि मन परेको छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र डिएक्सन स्मार्ट च्यानल र डिएक्सन स्मार्ट फेसबुक पेजलाई माया गरेर तपाईँहरूले सेयर गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला भन्दै thank you so much बिदा हुन चाहन्छु। Thank you so much, नमस्ते, गुड मर्निङ।
धन्यवाद हाम्रो सरलाई आफ्नो भनाइ राखिदिनु भएकोमा, जुन खालको तपाईँलाई इन्फर्मेसन दिनुभयो, म्यासेज दिनुभयो। किनकि यो म्यासेज हामीसँग मात्रै नहोस्, हामीसँग मात्रै नहोस्, तपाईँसँग पनि होस्, तपाईँसँग पनि जानकार होस् भनेर उहाँले जुन खालको तपाईँलाई जानकारी दिनुभयो, किनकि मलाई मात्रै थाहा नभएर आम दर्शकलाई थाहा होस्। किनभने यो डिएक्सन स्मार्ट पेजमा जोडिनु भएको जति पनि दर्शक छ, यी दर्शकलाई पनि थाहा होस्, ताकि भोलि गएर तपाईँले यो कुरामा कन्फ्युज नहोस्, यो कुरामा तपाईँ अल्मलिनु भएन भन्ने कुरा जुन तपाईँलाई उहाँले जुन खालको भनाइ राखिदिनु भयो, मलाई जहाँसम्म लाग्छ तपाईँले बुझ्नुपर्छ, तपाईँले बुझ्नुहुन्छ भन्ने। यदि बुझ्नु भएन भने हामीले पटक पटक तपाईँलाई भन्ने गरेको छौँ कि तपाईँले कमेन्ट गरेर कुनै प्रश्न राख्नुभयो भने त्यो प्रश्नको हामी सही जवाब दिने कोसिस गर्नेछौँ। किनकि त्यो कमेन्ट हेरेर पनि हामीले तपाईँले के बुझ्न चाहेको, डाइरेक्ट सेलिङ अथवा तपाईँ नेपालमा डाइरेक्ट सेलिङ भनेको के हो, यसलाई चाहिँ सेलिङ भनेको के हो र कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हामी प्रष्ट पार्ने कोसिस गर्नेछौँ। तपाईँलाई एउटा हाम्रो कोसिस मात्रै हो। त्यस कारणले गर्दाखेरि तपाईँ आइदिनु भयो, यो आज के अरे तपाईँले सुरुदेखि अन्तिमसँग हेरिदिनु भयो र यसको लागि धेरै धेरै धन्यवाद। र आजको हाम्रो गेस्ट हुनुहुन्थ्यो श्यामजी तामाङ, उहाँलाई पनि धेरै धन्यवाद दिँदै आज हामी यो लाइभबाट प्रत्यक्ष प्रसारणबाट म पनि बिदा हुन चाहन्छु। लोकबहादुर तामाङ, नमस्कार, धन्यवाद।